नमस्कार, म अर्जुन ज्ञवाली। इरान अमेरिका युद्ध लम्बिँदै जाँदा युद्ध विराम भयो भयो भने फेरि त्यो युद्ध फेरि दोहोरिँदै जाँदा अहिले अर्को बहस सिर्जना भएको छ विश्वव्यापी रूपमा। जसरी पाकिस्तान भारत युद्धमा चिनिया प्रविधि प्रयोग भयो, चिनिया सैन्य जेट विमानहरू प्रयोग भए, जस्तो J-10C, जो पाकिस्तानसँग 20वटा भन्दा बढी J-10C रहेको र त्यो नै भारतसँगको युद्धमा प्रयोग भएको र भारतसँग रहेका अत्याधुनिक विमानहरू त्यो J-10C नै खसालिदिएको कुरा जो जसरी बाहिर आयो। अब अहिले इरानको सन्दर्भमा पनि चिनिया प्रविधिको बहस सुरु भएको छ। जस्तो इरानले चीनसँग, जसरी पाकिस्तानले चीनसँग चिनिया प्रविधि लयो, चिनिया हतियार लयो, चिनिया शस्त्रास्त्रहरू लयो र त्यसले जसरी पाकिस्तानले भारतलाई पराजित गर्यो, अब यस किसिमको प्रविधि अझ पाकिस्तानले लिएको भन्दा पनि उन्नत स्तरको प्रविधि इरानले चीनसँग लगेको हो कि भन्ने आशंका अहिले विश्वव्यापी रूपमा सुरक्षा विशेषज्ञहरूले अड्कल काट्न थालेका छन्। अब यो फ्याक्ट चेक भन्दा पनि अड्कल काट्न थालेका छन्, किनभने यति बेला चीनको सैन्य शक्ति अहिले संसारको सबैभन्दा लामो दूरीको air to air missile PL-17 चर्चामा बेजिङ यो 28 जुन 2026 मा चीनले विकास गरेको हावाबाट हावामा मार हान्न सक्ने अत्याधुनिक मिसाइल PL-17, PL-17 यो यति बेला विश्वभरका सैन्य विश्लेषकहरूको केन्द्रबिन्दु बनेको कुरा बाहिर आए पनि योभन्दा पहिल्यै यो तयार भएको र यो प्रविधि कतै इरानले त प्रयोग गरिरहेको छैन, होइन? किनभने अहिलेको इरानको यो क्षमतालाई हेर्दाखेरि जस्तो, किनभने यसमा रसियन प्रविधिको कुरा मात्र रहेन, किन रसियनहरूको प्रविधिको विषयमा त धेरै अमेरिकन पनि जानकार छ होला, किनभने स्वयं अमेरिकी सैन्य सङ्गठन नाटो युक्रेन मार्फत रुससँगको युद्धमा छ। त्योभन्दा पहिला पनि नाटो र वार्सा सङ्गठनको रूपमा 1991 भन्दा अगाडि जो रुसी सैन्य, तत्कालीन सोभियत सङ्घको सैन्य सङ्गठन र अमेरिकी सैन्य सङ्गठन नाटो जो थिए एक आपसका प्रतिस्पर्धी थिए, त्यति बेला पनि त्यो प्रविधिका विषयमा त अमेरिकनहरू जानकारी थियो होला। तर यो नयाँ प्रविधि प्रयोग गरेको यति बेला आशंका सुरक्षा विशेषज्ञहरूले गर्न थालेका छन् र यो अहिले संसारकै सबैभन्दा लामो दूरीसम्म मार हान्न सक्ने एयर टु एयर मिसाइल मानिएको छ र यस मिसाइलसँग जोडिएका मुख्य विवरणहरूमा यसको अभूतपूर्व आक्रमण गर्ने क्षमता र अहिले जो इरानले प्रयोग गरेको छ सम्भवतः उसको यस्तै अभूतपूर्व मार हान्ने क्षमताका मिसाइलहरू इरानले चाहिँ प्रयोग गरेको छ। र यो इरान र अमेरिका इजरायल बिचको यो युद्ध हेर्दा र यो अहिले जुन खालको मिसाइलहरू इरानले प्रयोग गरेको छ यो कतै चिनिया प्रविधि र चिनिया मिसाइल त होइन, यो प्रश्न अहिले विश्वव्यापी रूपमा उठेको छ। र यो मिसाइलको मार हान्ने दूरी 400 देखि 500 किलोमिटरसम्म रहेको र यसले अमेरिका र युरोपेली मिसाइलहरूलाई पनि अहिलेसम्म अमेरिका र युरोप अर्थात् अमेरिकी सैन्य सङ्गठन नाटोले प्रयोग गरेका मिसाइलहरूलाई यसले पछाडि पारेको छ र यसको रणनीतिक उद्देश्य यो शत्रु पक्षको मुख्य लडाकु विमानभन्दा पनि पछाडि रहेर सहयोग गर्ने अवाक्स हवाई चेतावनी विमान र इन्धन भर्ने ट्याङ्कर विमानहरूलाई टाढैबाट निशाना बनाउन विशेष रूपमा तयार गरिएको अत्याधुनिक प्रविधि र यस मिसाइलमा सक्रिय इलेक्ट्रोनिक स्क्यानिङ हैन राडार र राति वा रातमा वा खराब मौसममा पनि सही निशाना लगाउन सक्ने इन्फ्रारेड ट्र्याकिङ प्रविधि जडान गरिएको र चिनिया वायु सेनाको नयाँ हतियार। चिनिया वायु सेनाले यसलाई आफ्ना मुख्य लडाकु विमानहरू जस्तै J-16, पाँचौं पुस्ताको स्टेल्थ विमान J-20 मा तैनात गर्न सुरु गरिसकेको र यो मिसाइलको तैनातीसँगै अब एसिया प्रशान्त क्षेत्र मात्र नभएर अन्तर्राष्ट्रिय हवाई सैन्य सन्तुलनमा चीनको पकड अझ बलियो बन्ने भनेर बाहिर आएको छ। र कतै यही प्रविधि त इरानले प्रयोग गरिरहेको छैन। त्यो किन भनेदेखि जो हर्मुज जलडमरू क्षेत्रमा जुन किसिमले इरानले त्यहाँका तेल ट्याङ्कमाथि निशाना लगायो, जस्तो यो पछिल्लो पनि तपाईँको चाहिँ यो के भन्दाखेरि सिङ्गापुर, अनि सिङ्गापुरको जो अब तेल ट्याङ्कर थियो त्यसमाथि जो पछिल्लो इरानले आक्रमण गर्यो, त्यसपछि फेरि अमेरिकाले प्रत्याक्रमण गर्यो। अब यो सम्झौता हुँदैछ भन्दा भन्दै फेरि यहाँबाट सुरु भयो। कतै यो प्रवृत्ति त होइन, अहिले अन्तर्राष्ट्रिय रूपमा यो बहसको विषय उठेको छ र यसले पश्चिमी जगतलाई अझ सङ्कटतर्फ धकेलेको छ। किनभने चीन वैश्विक राष्ट्र भएको हुनाले ऊ आफू चाहिँ लड्दैन। तपाईँ जस्तो चीन 1962 पछि कुनै पनि युद्ध लडेको छैन र चीन र पश्चिमाहरू युद्ध लड्दैनन्। किन जस्तो अमेरिका र चीन युद्ध लड्दैनन् कि यहाँका हाम्रा साथीहरूले व्याख्या गरे जस्तो छन् वैश्विक हो। तर जो प्रविधि चीनले विकास गरेको छ उसले त्यो प्रविधि आफ्ना साझेदार राष्ट्रहरूलाई दिएर अमेरिकालाई के भन्दा नियन्त्रण गर्ने र अमेरिकी प्रभावलाई कमजोर बनाउने। चीन यसरी आयो क्या। चीन सिधै फ्रन्टमा अमेरिकासँग वार गर्दैन, तर आफ्ना साझेदार राष्ट्रहरूलाई यो प्रविधि उसले चाहिँ के भन्दा बिक्री गरेर होइन, यो प्रविधि हस्तान्तरण गरेर उसले अमेरिकालाई के भन्दा ब्यालेन्स गर्ने, कमजोर गर्ने अथवा नियन्त्रण गर्ने। किनभने चीनको त वैश्विक लडाइँ हो। यो दिशातर्फ गएको देखिन्छ। जस्तो यसको पहिलो प्रयोग पाकिस्तान भारत युद्धमा भयो होइन, पाकिस्तान भारत युद्धमा भयो र त्यो युद्धमा त्यो स्पष्ट त अमेरिका र चीन बीचको प्रक्सीवार थियो। त्यो भारतले हारेको होइन, अमेरिकाले हारेको त्यो प्रक्सीवारमा एउटा परीक्षण त्यहाँ भयो। र कतै यो अहिलेको इरानमा पनि यो इरानको शक्ति यही त होइन। जस्तो यति बेला अमेरिकी रक्षा विशेषज्ञहरू, अमेरिकी सैन्य सङ्गठन नाटोका रक्षा विशेषज्ञहरू, सुरक्षा विश्लेषकहरू होइन, त्यहाँका सैन्य इन्टेलिजेन्सका विश्लेषकहरू अहिले यो खोजीमा छन्। किन भन्दा कुन प्रविधि इरानले प्रयोग गरिरहेको छ होइन, यसले पश्चिमी जगतमा अहिले एक प्रकारको भूकम्प सिर्जना गरेको छ। र चीनको PL-17 missile र यसले विश्व सैन्य रणनीतिमा पारेको प्रभावबारे अहिले विशेष त अमेरिकी सैन्य सङ्गठन नाटो र अमेरिकाले केही तथ्यहरू पनि उनीहरूले चाहिँ के भन्दा आफूले चाहिँ के भन्दा प्राप्त गरेको भनेका छन् र उनीहरू अहिले यसबाट चिन्तित छन्। जस्तो यसबाट उनीहरू किन चिन्तित छन् भन्दा चीन आफू सिधै नलड्ने, किन उसको वैश्विक सम्बन्ध छ, युरोपसँग पनि व्यापार छ, अमेरिकासँग पनि व्यापार छ, मध्यपूर्वका तपाईँको भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरूमा पनि उसको व्यापार छ, आफू सिधा ऊ चाहिँ नलड्ने। तर उसले यो प्रविधि जस्तो यता पाकिस्तानलाई दियो अनि भारत काउन्टर, जस्तो यो प्रविधि उसले उता इरानलाई दियो होइन, किनभने इजरायल अमेरिका काउन्टर। अब यो प्रविधि उत्तर कोरियासँग पनि होला, स्वाभाविक रूपमा उत्तर कोरिया त अझ नजिकको राष्ट्र भयो भनेपछि अब यो प्रविधि भोलि टर्कीमा पनि जाला, पाकिस्तान होइन, जस्तो पाकिस्तानसँग यो प्रविधि छ भनेपछि त टर्कीसँग पनि छ, पाकिस्तान र टर्की पनि के भन्दा साझेदार राष्ट्र हुन् होइन। अब यो प्रविधि अहिले यति बेला सबैभन्दा चिन्ताको विषय बनेको छ अमेरिकी सैन्य सङ्गठन नाटो र अमेरिकी गठबन्धनका राष्ट्रहरूलाई। यो मिसाइल अमेरिकी वायु सेनाको अहिलेसम्मको सबैभन्दा उन्नत हैन AIM 120 हैन र आमराम AMRAA आमराम, यसको दूरी लगभग 160 किलोमिटरभन्दा झन्डै तेब्बर शक्तिशाली रहेको यो पेन्टागनले नै यो सार्वजनिक गरेको छ। र यसको काउन्टरका लागि अमेरिकाले अहिले AIM M260 र JTM missile उसले चाहिँ बनाएको दाबी चाहिँ के भन्दा पेन्टागनले गरेको छ। र अत्याधिक गति यो मिसाइल हावामा म्याक 4 भन्दा बढी, ध्वनिको गतिभन्दा 4 गुणा तीव्र, ध्वनिको गतिभन्दा 4 गुणा तीव्र भनेपछि आफूले भन्छ गतिमा चाहिँ कुद्न सक्ने। र यसबाट तपाईँको चाहिँ के बुझिन्छ भने यो मिसाइल छुटेपछि शत्रुको विमानलाई, दुश्मनको विमानलाई उम्किन निकै गाह्रो कठिनाइ हुने र आकार र डिजाइन धेरै टाढासम्म पुग्नुपर्ने भएकाले यो मिसाइलको आकार सामान्य मिसाइलभन्दा ठुलो र लगभग 6 मिटर लामो र यसको पछाडि 4वटा साना अब पखेटाहरू पङ्खाहरू कन्ट्रोल फाइन्स रहेको र जसले यसलाई तीव्र गतिमा सन्तुलन मिलाउन मद्दत गर्छ र युद्धको नियम बदल्ने हतियार गेम चेन्जर, आधुनिक युद्धमा विमानहरूलाई आकाशमै इन्धन भर्ने ट्याङ्कर विमान र शत्रुको लोकेसन देखाउने अवाक्स विमान हैन यसको निमित्त आवश्यक देखिने र PL-17 ले ती विमानहरूलाई युद्ध मैदानभन्दा धेरै टाढा बस्दा पनि सजिलै खसाल्न सक्ने र जसले गर्दा दुश्मनको सम्पूर्ण हवाई रणनीति नै ध्वस्त हुन पुग्ने। र स्याटेलाइट गाइड्स यस मिसाइलले उडान गर्दा चीनको ब्युडो स्याटेलाइट नेटवर्कको मद्दत लिने र जसले गर्दा 400 किमी टाढाको निशाना पनि यसले चाहिँ साध्न सक्ने हैन। यो किसिमको अब अहिले प्रविधि चीनले विकास गरेको र इरानसँगको युद्धमा यो प्रविधि नै प्रयोग भएको अहिले यो चर्चा परिचर्चा चाहिँ के भन्दा पश्चिमा जगतमा चलेको छ र उनीहरूलाई अहिले यसले एउटा सङ्कट पनि सिर्जना गरेको छ। अब यो अवस्थामा जो चीन अहिले टसमस भएको छैन, चीन टसमस नहुनुका पछाडि धेरैले यसलाई पनि लिएका छन्। त्यसैले यति बेला जो फेरि इरान र अमेरिका जो सम्झौताको 10 दिनमै आम्ने सामने उनीहरू चाहिँ भएका छन् र उनीहरू फेरि युद्धको उनीहरू एकले आक्रमण गर्ने र अर्कोले प्रत्याक्रमण गर्ने तहमा उनीहरू फेरि पुगे र जो इरान टसमस छैन, इरान टसमस नहुनुका पछाडि चीनको यही प्रविधि इरानले प्रयोग गरेको त छैन भन्ने चाहिँ अहिले यो बहस पश्चिमी जगतमा उठेको छ। त्यसले जस्तो यसमा के भन्दा चीन आफू चाहिँ फ्रन्टमा चाहिँ नदेखिने, जस्तो पछि पो आयो, जस्तो पाकिस्तान र भारतको लडाइँ हुँदाखेरि चिनिया इन्जिनियरहरू नै पाकिस्तानले लिएका J-10C जो विमानहरू थिए, लडाकु विमानहरू थिए, त्यसको गाइडलाइन नै चिनिया इन्जिनियरहरूले गरेको भन्ने कुरा त पछि आयो होइन, उनीहरूको प्रविधि नै उनीहरूले प्रयोग गरेको भन्ने कुरा पछि आयो त्यो युद्धमा। भनेपछि जस्तो उनीहरू आफू चाहिँ चिनियाहरू फ्रन्टमा चाहिँ नलड्ने तर आफ्नो प्रविधि उनीहरूले यस किसिमले सम्प्रेषण गर्ने भनिसकेपछि यो प्रविधि नै अहिले इरानले प्रयोग गरेको हुनसक्छ। त्यसले फेरि अहिले जो यो पछिल्लो अब युद्ध सुरु भयो, अब यो सम्झौता भयो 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 भन्दा भन्दै फेरि यो जुन युद्ध अहिले प्रारम्भ भयो, यो युद्धलाई विशेष गरेर अमेरिकनहरूले चिनिया प्रविधि नै अहिलेको इरानको शक्ति रहेको र त्यस सन्दर्भमा अमेरिकी सूचना कमजोर रहेको उनीहरूले आकलन गरेका छन्। र जब गएको शुक्रबार अमेरिकी सेनाले इरानका मिसाइल र ड्रोन ठेगानहरू तटीय राडार साइटहरूमा उसले फेरि निशाना बनायो, जब अब यो तेल ट्याङ्कर होइन माथि जब इरानले हर्मुज जलडमरूमा इरानले कायम गरेको नियमलाई उल्लङ्घन गरेको हुनाले होइन, सिङ्गापुरको जो तेल ट्याङ्कर छ त्यसमाथि जब इरानले आक्रमण गर्यो त्यसको प्रत्युत्तरमा अमेरिकाले फेरि शुक्रबार आक्रमण गर्यो र अमेरिकी सेनाले इरानका मिसाइल र ड्रोन ठेगानहरू र तटीय रडार साइटमा उसले आक्रमण गरेपछि फेरि त्यसको प्रति आक्रमण इरानले गर्यो। अब यसलाई अमेरिकी राष्ट्रपतिले इरानले युद्धविराम सिजफायर उल्लङ्घन गरेकाले जवाफी कारवाही गरेको बताए पनि इरानले के भनेको छ भने हर्मुज जलडमरू होइन त्यो इरानको नियन्त्रणमा छ र त्यो त्यहाँ इरानको नियम लागू हुन्छ। त्यो नियम उल्लङ्घन गरेको हुनाले सिङ्गापुरको तेल ट्याङ्करमाथि आक्रमण गरिएको भनेर चाहिँ के भन्दा इरानले आइआरजिसीले गरेको छ। र अब अमेरिकी सेन्ट्रल कमान्डका अनुसार जुन 25मा इरानले जो हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुजमा उसले सिङ्गापुरको कार्गो जहाज एमबी एयर लभलीमाथि ड्रोन आक्रमण गर्यो। त्यो आक्रमण गर्नु अघि अमेरिकाले 4 पटक आक्रमण गरेको छ, त्यसको प्रत्याक्रमण इरानले गरेको छ। र यसमा जस्तो इरानी राष्ट्रिय सुरक्षा समितिका प्रमुख इब्राहिम अजिजीले हर्मुज जलडमरूमाथि इरानको नियन्त्रणमा रहेको र त्यहाँबाट आवाजात गर्ने जहाजहरूले इरानको नियम पालना गर्नुपर्ने उनले एकदम स्पष्ट बताएका छन् र त्यो इरानको नियम उल्लङ्घन गरेको हुनाले आक्रमण गरिएको। यो युद्ध विरामको उल्लङ्घन नभएर जो इरानको जो नियम छ हर्मुज जलडमरू क्षेत्रमा त्यसलाई पालना नगरिएको हुनाले आक्रमण गरेको दाबी इरानले गरेको छ। यसबाट के बुझिन्छ भने इरान यो मामलामा टसमस छैन हैन। यसले यो कुरा पनि देखाउँछ किनभने यो विषयमा इरान चाहिँ काहीँ पनि टसमस चाहिँ छैन। अब यसबाट तपाईँको चाहिँ के देखिन्छ भने यो अब अहिले यो नयाँ आएको जस्तो यस किसिमको चिनिया प्रविधि जस्तो यो अहिले आएको नयाँ रिपोर्ट हो हैन। अब सामान्यतया इरानको रुस चीनसँगको रणनीतिक साझेदारी, अब पश्चिम एसियामा उसको प्रभाव, पश्चिमको नाकाबन्दीका बीचमा पनि उसले आफूलाई शक्तिको रूपमा स्थापित गरेको कुरा छँदै थियो। तर अब जुन आकलन इजरायल र अमेरिकनहरूले गरेका थिए, जस्तो इरानसँग कस्तो प्रविधि छ त भन्दा सम्भवतः इरानसँगको प्रविधिलाई अमेरिकनहरूले आकलन गर्दा रसियन कोणबाट उनीहरूले चाहिँ हेरे इरानी प्रविधि, किनभने इरान 1974को इस्लामिक रिभोल्युसनदेखि नै रुस र इरानको सम्बन्ध छ अहिलेको सत्तासँग। अहिलेको सत्ता स्थापित गर्ने तपाईँको झन् के भन्दा अब क्रान्तिदेखि नै रुसको सम्बन्ध छ हैन। 79मा आयतुल्लाह खामेनीको सत्ता स्थापित भयो। त्यसले गर्दा त्यति बेला जस्तो वार्सा सङ्गठन विघटन भएको भनेको त 91मा नै हो। जस्तो इरानको इस्लामिक रेभोल्युसनरी सत्ता स्थापना हुँदा त सोभियत सङ्घ नै थियो हैन, किनभने रुसमा त कम्युनिस्ट सत्ता नै थियो, पुटिन केजिबीको चिफ हुनुहुन्थ्यो त्यो समयमा। त्यसले गर्दा पुटिनले त अब यो कुरा त यो सूचना त पुटिनलाई त पर्याप्त छ हैन, किनभने पुटिन त त्यसको सोभियत सङ्घको गुप्तचर संस्थाको प्रमुखै हो। गुप्तचर संस्थाको प्रमुख भएको हुनाले पनि उहाँलाई अहिले काम गर्न सजिलो किन भयो भन्दा उहाँलाई सूचना पर्याप्त छ हैन। जस्तो इरानको सन्दर्भमा उहाँ आफैलाई सूचना पर्याप्त छ त्यो समयको। तर सम्भवतः अमेरिकनहरूले हेर्दाखेरि अब त्यति बेला त के भन्दा रुसको पनि अहिलेको जस्तो अमेरिकी सैन्य सङ्गठन नाटो छ, त्यो समयमा रुसको पनि तत्कालीन सोभियत सङ्घको पनि अन्तर्राष्ट्रिय सैन्य सङ्गठन वार्सा सङ्गठन थियो। अब वार्सा के भन्दा 91मा सोभियत सङ्घ विघटन हुँदा अमेरिकाले नाटो विघटन गर्ने, रुसले वार्सा विघटन गर्ने भनेर सोभियत सङ्घ विघटन भयो। तर रुसले वार्सा सङ्गठन विघटन गर्यो, अमेरिकाले नाटो विघटन गरेन। उसले नाटो विघटन गर्नु त कहाँ हो कहाँ, उसले नाटोको विस्तार के भन्दा युक्रेनसम्म पुर्याउन खोज्यो, जो सोभियत सङ्घबाट विघटन भएका गणराज्यहरू थिए। त्यसकारण अहिलेको रुस र युक्रेन युद्ध त्यो हो। त्यसकारण अहिले जो रुसले जो नीति लियो नि 2050सम्ममा युनाइटेड रसिया, होइन, अब 1991मा विघटन भएका गणराज्यहरूलाई 2050सम्ममा रुसभित्रै समाहित गर्ने नीति अहिले लियो रुसले। त्यसले जस्तो नामै आफ्नो पार्टीको नामै युनाइटेड रसिया राख्नुभयो पुटिनले, होइन, किन पार्टीको नाम नै उहाँले युनाइटेड रसिया राख्नुभयो। र फेरि अर्को के बुझ्नुहोस् भने त्यहाँ रुसमा प्रतिपक्षीको रूपमा फेरि कम्युनिस्ट पार्टी नै छ, होइन, प्रतिपक्षीको रूपमा कम्युनिस्ट पार्टी नै छ, तर त्यसले सभ्यतालाई पक्रेको छ। हिजोको लेनिनको समय अथवा स्टालिनको समयको अथवा ख्रुश्चेभ, ब्रेजनेभ अथवा मिखाइल गोर्बाचोभको समयको जस्तो होइन। जस्तो पुटिनको विकल्पमा फेरि त्यहाँ कम्युनिस्ट पार्टीलाई नै राखिएको छ। यो कतिको रिडिङ गर्नुभएको छ तपाईँहरूले चाहिँ रुसको सन्दर्भमा, होइन। जस्तो उनीहरू पनि के भन्दा अप्सन, मुख्य कुरा त सेना नै हो, होइन। सेनाले के भन्दा पुटिनको विकल्पको रूपमा त्यहाँ कम्युनिस्ट पार्टीले राखेको छ। र नीति के लियो भन्दा तपाईँको के भन्दा 50सम्ममा विघटित सोभियत सङ्घका गणराज्यहरू अब के भन्दाखेरि एकीकरण गर्ने, त्यसले युनाइटेड रसिया 50 भनेको अबको 25 वर्षभित्र। अब हिजो नाटो र वार्सा सङ्गठन उनीहरूको रहेको हुँदाखेरि जस्तो अमेरिकनहरूले त्यो कोणबाट हेरेको हुनसक्छ, जस्तो उनीहरूले रसियन प्रविधिको बारेमा अथवा रसियन अब आणविक शस्त्रास्त्रको बारेमा अमेरिकनहरूलाई सूचना हुनसक्छ। र इरानको प्रविधि पनि तपाईँको के भन्दा इस्लामिक रेभोल्युसनदेखि नै रसियन प्रविधि हो। त्यसले उनीहरूले जस्तो अथवा मोसाद वा सिआइएको रिडिङ अर्थात् इजरायली अमेरिकनहरूको के भन्दा चाहिँ सूचना के भन्दा त्यो ऐतिहासिक कोणबाट उनीहरूले त्यो सूचनाको आधारमा उनीहरूले इरानको शक्ति आकलन गरे। तर यस किसिमको चिनिया प्रविधि इरानभित्र भित्रिएको उनीहरूले पछिल्लो त्यो सुइँको पाएनन्। अनि जस्तो पाकिस्तानको सन्दर्भमा भारतले पनि त्यही फेल खाएको नि त। भारतले के सोच्यो भने 1971को भारत पाकिस्तान युद्ध, जस्तो कारगिल युद्ध, भारत पाकिस्तान बीच भएको कारगिल युद्ध, काश्मीरको विषयमा भारत पाकिस्तान बीच भएको युद्ध, होइन। अब जस्तो पाकिस्तानसँग त तिन चारवटा युद्ध त भएकै थियो। 1971मा त पूर्वी पाकिस्तान विभाजनै भयो, बङ्गलादेश बन्यो। जस्तो भारतले त्यति बेलाको कोणबाट रिडिङ गर्यो क्या, नभए नरेन्द्र मोदीले हात हाल्दैन थियो होला, मलाई त्यो लाग्छ, होइन। होइन, म यहाँ जान चाहेको किन भन्दा किन फेल खायो भन्ने कुरामा जस्तो नरेन्द्र मोदी या अमित शाहहरूले नभए त्यहाँ हात हाल्दैन थियो होला, अथवा भारतीय सेनाले पनि यो कुरा सुझाउँथ्यो होला युद्धभन्दा पूर्व त पक्कै पनि। पाकिस्तानसँग गएको सन् 2025को 5 दिने युद्धभन्दा पूर्व त आखिर युद्ध गर्ने त सेनाले हो, निर्देशन राजनीतिक नेतृत्वले दिए पनि नरेन्द्र मोदी या अमित शाहले युद्धको तपाईँको के भन्दा घोषणा उनीहरूले चाहिँ राजनीतिक रूपमा गरे पनि वास्तविक आकलन कस्तो छ भन्ने कुरा त सेनाको हुन्छ नि त, होइन। राजनीतिक नेतृत्वले त त्यो जस्तो लडाइँ या सुरक्षाको विषयमा त उसले पनि अन्तर्क्रिया गर्ने त आर्मीसँग हो, होइन। भनेपछि त्यहाँनिर त इन्डियन आर्मी पनि त चुक्यो नि काहीँ न काहीँ, राजनीतिक नेतृत्व मात्रै त होइन नि त। मैले भन्न खोजेको जस्तो इन्डियन आर्मी पनि चुक्यो, जस्तो इन्डियन आर्मीसँग त्यो सूचना रहन्छ चिनिया प्रविधि पछिल्लो चरणमा पाकिस्तानले चीनले कति प्रविधि विकास गरेको छ, त्यो प्रविधि पाकिस्तानले कति भित्र्याएको छ र त्यो कति क्षमतावान छ, होइन, त्यसले कति प्रभाव पार्छ, यो विषयको रिडिङ त भारतीय सेनालाई रहनेछ नि त, त्यसकारण उसले यो युद्धमा धक्का खान पुग्यो। जस्तो इरानको हकमा पनि ठ्याक्कै के हो भने, जस्तो भारतीय सेनाले पाकिस्तानको हकमा के हेऱ्यो भन्दा त्यही तपाईँको कारगिल युद्ध, 1971 को भारत पाकिस्तान युद्ध अथवा काश्मीरमा भएको युद्धको कोणबाट उसले हेऱ्यो, त्यो युद्धको कोणबाट जित्छौँ भन्ने रह्यो भारतीय सेनालाई, होइन? किनभने उसले 3-4 पटक पाकिस्तानसँग लडेको रह्यो, त्यो युद्धको कोणबाट उसले हेऱ्यो हामीले पाकिस्तानलाई पराजित गर्छौँ यो युद्धमा, त्यसकारण यो अहिले ठोक्नुपर्छ, सके हामीले बलुचिस्तान 1971 जस्तो अलग गराउनु पनि सकिन्छ भन्ने चाहिँ अपेक्षा लियो। फेरि बलुचिस्तान अलग गराउने कुरामा अमेरिकनको पनि इन्ट्रेस्ट थियो त्यहाँ, किन भन्दा त्यो बिआरआईसँग जोडिएको छ अनि चीनको सबभन्दा धेरै लगानी छ त्यहाँ, सम्भवतः 46 अर्ब डलर कति लगानी छ, होइन? त्यसकारण बलुचिस्तान उनीहरूको केन्द्रमा अमेरिकनहरूको पर्नुको कारण त्यो हो क्या। जस्तो भारतले पनि बलुचिस्तान सेन्ट्रलाइज गरेको कारण त्यो हो, किन लुकिस्ट पोलिसी हो नि त, चीन नियन्त्रण गर्ने कुरामा त अमेरिकनसँग हो भारत। त्यसकारण त्यो बलुचिस्तानको कुरामा अमेरिकन र इन्डियनहरू एक ठाउँमा त्यति बेला किन थिए भने मैले त्यो 25को कुरा गरेको छु, अहिलेको त आन र तानको फरक भइसक्यो। जति बेला भारत पाकिस्तान युद्ध भयो त्यति बेला बलुचिस्तानको पार्टमा किन तपाईँको चाहिँ चीन र भारत एक ठाउँमा थिए भन्दा चीनको त लुकिस्ट पोलिसी हो, ए होइन, भारतको त लुकिस्ट पोलिसी हो, चीनलाई नियन्त्रण गर्न अमेरिकी गठबन्धन, होइन? बलुचिस्तान सबभन्दा धेरै लगानी भएको बिआरआई अन्तर्गत, त्यसले उनीहरूले बलुचिस्तानलाई टार्गेट गरेको कारण त्यो थियो। तर भारतीय सेनाको आकलन कहाँ रह्यो भन्दा उसले त्यो कारगिल, काश्मीर या तपाईँको चाहिँ के भन्दाखेरि 1971 को भारत पाकिस्तान युद्धको कोणबाट हेऱ्यो, पछिल्लो प्रविधि भित्रिएको उसलाई जानकारी रहेन, त्यसले गर्दा फेल खायो र अन्तत 5 दिनमै घुँडा टेक्नु पर्यो, होइन? र वास्तवमा त्यो युद्ध अमेरिकी उक्साहटमा भएको थियो भने वास्तवमा रुस र चीनले त्यो युद्ध रोक्न खोजेका थिए, तर भारतीय सेना पनि त्यहाँनिर कहाँनिर गयो भन्दा अमेरिका उक्साहटमा युद्धमा गएको थियो। अनि आखिर युद्धको आकलन त सेनाको हुन्छ नि, राजनीतिक नेतृत्वले जिम्मेवारी लिए पनि मुख्य कुरा त सेना हो, सेना उम्कन त पाउँदैन। आखिर सेनाको सूचना त के भन्दा कमजोर रहेछ नि त भारतको। म भन्न खोजेको जस्तो इरानको हकमा पनि के भयो भन्दा ठ्याक्कै त्यही हो, होइन? अथवा सिआइए, मोसाद त्यहाँका इन्टेलिजेन्स एजेन्सी भए, इन्टेलिजेन्स एजेन्सीभन्दा बाहिर जस्तो इजरायली सेना अर्थात् अमेरिकी रक्षा मन्त्रालय जो पेन्टागन, त्यहाँको चाहिँ तपाईँको चाहिँ के भन्दा सेना छ, आक्रमणभन्दा पूर्व त उनीहरूको पनि त रिडिङ थियो होला नि त, इरानमाथि आक्रमण गर्नुभन्दा पूर्व त होइन, जस्तो होला उनीहरूको, जस्तो अहिले 4-5वटा पोइन्टमा त्यहाँ बहस भएको छ, जस्तो उनीहरूको 4वटा रहेछ। एउटा खामेनीको हत्या, खामेनीको हत्यापछिको सत्ता पलट, होइन? अनि त्यसपछि मध्यपूर्वको बाँडफाँड, होइन? अब उसका 3-4वटा पोइन्टहरूमा एउटा कुरामा सफल भयो आयतल्ला खामेनीको हत्यामा, तर अरू कुरामा असफल भयो। र अब आयतल्ला खामेनीको हत्या किन ब्याकफायर भयो भन्दा अब आयतल्ला खामेनीको पोस्टर इरानले 100 वर्षसम्म बिक्री गर्छ, एउटा इस्लामिक लिडरको आइकनको रूपमा त्यसको असर सिङ्गो इस्लामिक विश्वले आयतल्ला खामेनीलाई मान्नुपर्ने भयो। त्यो अवस्था त्यो ब्याकफायर भयो। 86 वर्षको आयतल्ला खामेनी कति समय बाँच्नुहुन्थ्यो होला र, होइन? आफै 86-87 वर्ष पुगिसक्नु भएको थियो उहाँ, होइन? अब त्योभन्दा हार्ड नेतृत्व ल्याइदियो, होइन, मोस्तफा खामेनी, होइन? त्यो त तपाईँको भन्दा आयतल्ला खामेनीभन्दा पनि हार्ड नेतृत्व आइआरजिसी ल्यायो। अब तपाईँको मैले भन्न खोजेको यो तपाईँको सिचुएसनमा अब यस्तो तपाईँको चाहिँ अवस्थामा मैले यहाँनिर तपाईँको चाहिँ ल्याउन खोजेको के हो भन्दाखेरि जस्तो कहाँनिर अमेरिकन र इजरायलीहरू फेल खायो भन्दाखेरि उनीहरूले प्रविधि, रसियन प्रविधि मात्रैको मात्र रिडिङ गरे, चिनिया प्रविधिको विषयमा उनीहरूले चाहिँ के भन्दा जस्तो इरानको विषयमा उनीहरूले रिडिङ गरेन, जुन भारत पाकिस्तान युद्धमा देखियो, होइन?
जस्तो भारत पाकिस्तानमा तपाईँको चाहिँ युद्धभन्दा पूर्व पनि उनीहरूले पाकिस्तानमा चिनिया प्रविधि कति भित्रिएको छ भन्ने कुरा उनीहरूले चाहिँ त्यो चाहिँ अन्दाज पाएनन्। जस्तो इरानको हकमा पनि ठ्याक्कै त्यही लागु हुन्छ। त्यसले अब इरान किन टसमस छैन भन्दाखेरि 50% तपाईँको हतियार प्रविधि त उसको सकिसक्यो नि तपाईँको अमेरिकाको। अब इरानको त उसको दाबी त आफ्नो त 10% मात्र सकिएको भन्ने दाबी छ। पेन्टागनको इरानसँग अझै 70% उसँग जस्ताको तस्तै छ भन्ने कुरा त अमेरिकनको रिपोर्ट हो, त्यो अमेरिकी रक्षा मन्त्रालयको रिपोर्ट हो। तर इरानको आइआरजिसीको त के भन्दा हाम्रो 10% मात्रै सकिएको छ भन्ने हो। जस्तो 50% अमेरिका हतियार इरान युद्धमा सकिएको कुरा पेन्टागनको दाबी हो। तर इरानको दाबी त के भन्दा उसको चाहिँ 65-70% सकिएको छ, अब 30% मात्र अमेरिकाको बाँकी छ भन्ने चाहिँ आइआरजिसीको आफ्नो दाबी छन् क्या। तपाईँले फ्याक्ट चेक अब कसरी गर्नुहुन्छ? जस्तो पेन्टागनको दाबी इरानको 70% हतियार इन्ट्याक्ट छ, 30% सकियो भन्ने हो। तर इरानको दाबी के हो भन्दा आफ्नो 10% मात्रै सकिएको छ, 90% छ भन्ने हो। जस्तो अमेरिकाको दाबी आफ्नो हतियार 50% सकियो भन्ने हो, तर इरानको दाबी 65-70% अमेरिकाको सकिसक्यो भन्ने कुरा हो। त्यो आफ्ना दाबीहरू छन्। जस्तो हामीले त उनीहरूले सार्वजनिक गरेको रिपोर्टलाई हामीले फ्याक्ट चेकमा हेर्न त हो, होइन? अब यस अर्थमा त के भन्दा इरान बलियो देखियो नि त, होइन? इरानको जो अमेरिकाकै दाबीलाई मान्ने हो भने इरानको दाबी त 10% मात्र सकियो, अमेरिकाको दाबीलाई मान्ने हो भने इरानको 30% हतियार क्षति भयो। 30%ले यो अमेरिकाको पेन्टागनको तपाईँको जुन दाबीलाई हेर्नु त वासिङटन पोस्टमै आएको छ। वासिङटन पोस्टले पेन्टागनका सुरक्षा अधिकारीलाई उद्धृत गरेर समाचार सार्वजनिक गरेको छ, होइन? त्यो न्युयोर्क टाइम्समा पनि आएको छ। त्यो फ्याक्ट चेक गर्न सक्नुहुन्छ, किनभने अहिले त प्रविधिको चाहिँ तपाईँको चाहिँ सजिलो छ, होइन? एआईदेखि लिएर जिपिटीदेखि लिएर सबै प्रविधिले सजिलो गराएको छ नि अहिले तपाईँको चाहिँ त्यो प्रविधिमा खेलिराख्नेहरूलाई त। भनिसकेपछि इरानको 30% यो पेन्टागनको दाबी है, पेन्टागनको अमेरिकी रक्षा मन्त्रालयको दाबीलाई मान्ने हो भने 30% हतियारले इजरायल र अमेरिकाको कति सक्यो? 50-50% क्षति पुर्यायो। हेर्नुहोस् है, इजरायलको पनि आधा तपाईँको हतियार सकियो, अमेरिकाको पनि आधा हतियार सकियो भनेपछि इरानको 30%ले अमेरिकी डाटालाई मान्ने हो भने, होइन? अब इरानी डाटालाई मान्ने हो भने त इरानको 10%ले सक्यो भने इरान कति शक्तिशाली रहेछ? यो फ्याक्ट चेकमा उनीहरूले सार्वजनिक गरेको डाटा हो यो, होइन? यो त के भन्दा चाहिँ तपाईँको चाहिँ वासिङटन पोस्टले सार्वजनिक गरेको डाटा हो भनेपछि इरान कति शक्तिशाली रहेछ त? त्यो इरानसँगको शक्ति के हो त, होइन? कहाँनिर सूचनामा फेल खायो त तपाईँको चाहिँ पेन्टागन र इजरायल, होइन? अमेरिका र इजरायल सूचनामा कहाँनिर फेल खायो त, होइन? त्यहाँ त के भन्दा रसियन प्रविधि मात्र त रहेनछ, प्रविधि त इरानले अन्यत्रबाट पनि ल्यायो। भनेपछि यो चिनिया प्रविधि प्रयोग भएको अहिले आशंका अमेरिकनहरूको छ, होइन? किनभने जस्तो पछाडिको बल के हो त? अमेरिका र इजरायलको 50% भनेको त 50-50% सकिनु भनेको त एउटा देशको मात्र सकिएन त, अमेरिकाको मात्र सकिएको छैन नि, होइन? इजरायलको पनि सकिएको छ भने त्यत्रो तपाईँको अमेरिका र इजरायलको तपाईँको चाहिँ के भन्दा हात हतियार शक्ति नष्ट हो। 10% इरानको दाबी त 10%, पेन्टागनको 30%, उसको ल पेन्टागनकै मान्ने हो भने पनि 30%ले त्यत्रो क्षति चाहिँ तपाईँको कसरी पुर्यायो त, होइन? भनिसकेपछि त्यसका पछाडिको इरानको शक्ति के? अब यो रसियन प्रविधि मात्र रहे, होइन? रसियन प्रविधि त के भन्दा अहिले पनि नाटोसँग प्रयोग भइरहेछ। अनि 4-5 वर्ष हुन थाल्यो नि युक्रेन र तपाईँको जुन के भन्दा रुस युद्ध त, होइन? त्यो त प्रयोग भइरहेछ। ती प्रविधिहरू त ती प्रविधि मात्र इरानसँग होइन, इरानसँग त्योभन्दा पनि नयाँ प्रविधि छ, होइन? जुन प्रविधि चीनले विकास गरेको प्रविधि हो। यहाँनिर के देखियो भन्दा चीन आफू, किन चीन युद्ध लड्दैन, जस्तो चीनको सेना पनि 1962 पछि युद्ध लडेको छैन। अब उहीँ तपाईँको झन् के भन्दा इन्टरनल विकास निर्माण आदि इत्यादिमा हुने कुरा एउटा कुरा रह्यो। चीनको के भन्दा व्यापारिक ऊ हो, तर उसले त्यो प्रविधि हस्तान्तरण गर्ने, आफू युद्ध नलड्ने, तर तपाईँको झन् आफूले विकास गरेको प्रविधि जस्तो अमेरिकी काउन्टरमा प्रतिस्पर्धा गरेका देशहरूलाई उसले हस्तान्तरण गर्ने, त्यसमध्ये इरानले यो प्रयोग गर्यो। जस्तो भारत लुक इस्ट पोलिसी अन्तर्गत थियो चीन नियन्त्रण गर्नका निमित्त अमेरिकासँग, त्यसकारण त्यो प्रविधि उसले पाकिस्तानलाई दियो भारतको लुक इस्ट पोलिसी ध्वस्त गर्नका निमित्त। भारतको लुक इस्ट पोलिसी ध्वस्त गर्नका निमित्त उसले त्यो प्रविधि फौजी रूपमा पाकिस्तानलाई दियो। पाकिस्तान त्यसकारण बलियो भयो, पाकिस्तानले पराजित गरायो। जस्तो उसले त्यो प्रविधि इरानलाई दियो र उसले उसको आफ्नो वैश्विक त चलिरहेकै छ, यता उसले आफ्नो के भन्दा वैश्विक सम्बन्ध चाहिँ विस्तार गरिरहेको छ। त्यसले यो कोणबाट चिनियाहरूले यो प्रविधिको सम्प्रेषण गरेको हुनसक्छ। त्यसले हामीले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ। त्यसकारण यो इरान किन बलियो छ भन्दा यी विविध कारणहरूले पनि इरान बलियो छ, होइन। कतिपय युद्धहरू देखिने हुन्छन्, कतिपय युद्धहरू नदेखिने हुन्छन्, त्यो प्रक्सी वार हुन्छ कतिपय युद्धहरू, होइन। जस्तो यो अब अहिलेको के भन्दा चाहिँ तपाईँको इरानको के भन्दा जस्तो चिनिया प्रविधि के भन्दा टप देखियो, इरान अमेरिका इजरायल युद्धमा पनि टप देखियो, भारत पाकिस्तान युद्धमा पनि टप देखियो। त्यसले गर्दा संसार तपाईँको मल्टिपोलर वर्ल्डतर्फ त गयो नि त, होइन। अब यहाँको हाम्रो तपाईँको जुन कस्तो छ भने हाम्रा सुरक्षा विशेषज्ञहरू तपाईँको जुन कस्ता छन् भने मैले त्यो पूर्णचन्द्र सिलवालजीको अन्तर्वार्ता हेरेको, त्यो इरानमाथि इजरायलले आक्रमण गरेर आयतल्ला खामेनी मारिसकेपछि एक हप्तामा सत्ता पलट हुन्छ भनेर अन्तर्वार्ता दिए। हाम्रा सुरक्षा विशेषज्ञ त यस्ता छन्। यहाँ हामी कहाँका सुरक्षा विशेषज्ञ हेर्नुहोस्, हामी कहाँका सैनिक जनरलहरू हेर्नुहोस्, यिनीहरूको लेभल हेर्नुहोस्, होइन। यहाँको बाहिर देखिनेहरूको लेभल हेर्नुहोस् न। अब सेनाभित्रको त्यो तपाईँको जुन के भन्छ मन्थली रिभ्यूले भने जस्तो स्पेसल अमेरिका टास्क फोर्स सेनाभित्र छ भने पनि त्यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको पनि के भन्दा अन्त्यको अवस्था आयो क्या। यसले नेपालको सेनाभित्रको जो स्पेसल अमेरिका टास्क फोर्स छ, यो मेरो भनाइ होइन है, 2002 को मन्थली रिभ्यूको भनाइ, दिपेन्द्रले हत्या गरेको होइन, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले भन्ने छ त्यो। यदि त्यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले नेपालको सुरक्षा निकायलाई गाइड गरेको छ भने पनि, होइन, अब स्वयं पेन्टागन र तपाईँको जुन के भन्दा इजरायल, स्वयं अमेरिका र इजरायलको सूचना त फेल खाइसक्यो भने त्यही हो, यहाँको पनि हो नि कनेक्सन त त्यही हो। भनेपछि अब यो कहाँ रहन्छ त? अनि यो युद्धले त यो प्रश्न चिन्ह पनि त खडा गर्यो नि त, होइन। त्यसले यसको प्रभाव, यो जो चिनिया प्रविधिको प्रभाव यसरी विश्वव्यापी रूपमा परेको देखियो, फ्रन्टमा नदेखिकन तपाईँको के भन्दा प्रक्सी रूपमा, जस्तो पाकिस्तानमा पनि यसको प्रभाव देखियो र अहिले इरानमा पनि देखियो। यसलाई हेर्दा यो कोणबाट हेर्न सकिन्छ र करिब करिब संसार मल्टिपोलर वर्ल्डतर्फ गएको कुरा अब निश्चित जस्तै, यसले निश्चित जस्तै चाहिँ किन भन्दा देखायो। र प्रविधिको हिसाबले पनि अब अमेरिका र अमेरिकी सैन्य सङ्गठन नेटोका गठबन्धन राष्ट्रहरूभन्दा अर्को ध्रुव धेरै अगाडि गएको कुरा यसले पनि देखाउँछ। धन्यवाद।